तिमीलाई त लाइट कति खुसी भएको छौ, दुईटा बिहा कस्तो लाग्छ तपाईँलाई?
तपाईँले त बोयफ्रेन्डको नाम।
मेरो बिहा भएको छ। राखौँ, राखौँ, बानी भयो। हजुर। लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अलिक दिन चाहिँ मेरो भ्लगहरू ग्याप नै भयो। अनि अब अस्ति नै चाहिँ मेरो भ्लगहरू डिलिट भएको पनि हजुरहरूले धेरैजनाले थाहा पाउनुभयो होला। जसले चाहिँ मैले अपलोड गर्ने बित्तिकै एकदमै कुरेर बस्नुहुन्छ, पर्खेर बस्नुहुन्छ, उहाँहरूले चाहिँ I think थाहा पाउनुभयो, किनभने भ्लग हालेको 2-3 घन्टा, 2-3 घन्टामै चाहिँ युट्युबले डिलिट गरिदिएको थियो होइन। अनि फेरि मैले त्यो भ्लगमा चाहिँ युट्युबले जुन क्लिपमा चाहिँ त्यो हुन्छ नि कम्युनिटी गाइडलाइन्समा पारेर चाहिँ त्यो डिलिट गरिदिएको थियो, हो त्यो बेला क्लिप काटेर अपलोड गर्दा पनि फेरि अर्को क्लिपमा प्रब्लम देखाएर फेरि अर्को त्यो डिलिटै भयो होइन। अनि एउटै भ्लग दुईचोटि राख्दासम्म डिलिट भयो। अनि फेरि त्यही भ्लग चाहिँ घरिघरि राख्न मलाई पनि मनले मानेन होइन। तर त्यो भ्लग डिलिट हुँदा चाहिँ अलिकति नराम्रो चाहिँ लागेको थियो, किनभने त्यो जस्तो एउटा हुन्छ नि अब हामी एज एउटा अब युट्युबर, एउटा भ्लगर भइसकेपछि अब मान्छेले अरू कोहीले एउटा कन्टेन्टको रूपमा सोचिदिनुहुन्छ, तर त्यसमा चाहिँ कन्टेन्ट भन्दा पनि हुन्छ नि सानो नानीहरूसँग बिताएको एउटा एकदमै रमाइलो मोमेन्टहरू थियो होइन, कस्तो खुसीको उयो थियो। अनि तर भने डिलिट भयो, अनि फेरि मैले राखिनँ त्यो भ्लग चाहिँ होइन। त्यसपछि अर्को अर्को नै गरेँ। अनि त्यसपछि 2 दिन जति म बिजी भएँ, म अलिकति हुन्छ नि मेरो सोसल मिडियाको दुनियाँलाई छोडेर म चाहिँ 2 दिन इन्जोय गर्न निक्लेको थिएँ। हाम्रो म्यामहरूसँग हामी बाहिर घुम्न निक्लेको थियौँ। अनि 2 दिन जति चाहिँ मैले सोसल मिडियामा केही पनि अपडेटै गरिनँ, भ्लग, नो भ्लग, नो टिकटक है। टिकटक त मेरो ड्राफ्टकै टिकटकहरू हालेर बसेको थिएँ, तर भ्लगहरू चाहिँ नयाँ केही पनि गरिनँ। सो त्यो 2 दिनको ग्यापपछि चाहिँ मैले फेरि आज अर्को भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि हाम्रो मम चाहिँ रेडी हुँदै हुनुहुन्छ, कहाँ जानुको लागि म्याम?
म काला भन्छ।
किन हौ फेरि?
उही छ नि हौ हाम्रो पनि एकदम।
के साउन लाग्यो भनेरै पहेँलो लुगा लाउनु भएको?
अँ, अब लागेन त।
लाग्यो। जो कहती थी मत पियो ना मेरी जान जहर है ये, जिसे पाना था उसे खो बैठा ये काफी नहीं है क्या? के गरौँ गरौँ हुन्छ साथीहरू, मलाई त विरक्तै लाग्छ होइन। भन्नु हुँदैन साथीहरू, आजको दिनमा होइन कति दिन भयो कलेज नगएको म त क्या। अनि अब आज सन्डे नि त, अनि सन्डे कलेज जानु पर्यो भनेर मैले 4 बजेर 20 मिनटको अलार्म लगाएको थिएँ होइन। 6 बजे त कलेज पुग्न पर्यो नि त। अनि 4:20मा अलार्म बजेर उठेको, आमामामामामामामा, पानी दर्केको सुनेर त्यस्तो पानी परिरहेछ, मलाई स्कुल जान मन लाग्छ त साथीहरू होइन। हुन त रेनकोट पनि थियो होइन, अनि अब रेनकोट ओढेर जाँदा पनि हुन्थ्यो। अब रेनकोटले त अब लुगा पो बचाउँछ त, मेरो छालाको जुत्ता त बचाउँदैन नि त साथीहरू, हो कि होइन भन्नु त। अनि तर पनि अब यस्तो हो, त्यो मनदेखि जानै हुने मन हुनेलाई त कसैले यस्तो पानी आँधी हुरी बाढी नै आए पनि रोक्दैन। तर अब अलिकति पढाइमा ध्यान छैन नि त मेरो त, अनि त्यही भएर जुत्ता भिज्छ भन्ने बहाना पाएँ। पानी पर्ने बहाना हो, कलेज नजाने मेरो चाहना हो होइन। अनि बाइक पनि यहाँ बाहिर राख्दा राख्दा पानीले भिज्दा भिज्दा यसको धुने बेला भइरहेको थियो, सब सफा भएछ, अलिकति यता यता मात्र पाप भइरहेछ। सो अन्त त्यही हो साथीहरू, खै हाम्रो त अम्बक पनि पाक्दैन, मान्छेको गाउँ घरतिर त अम्बक पाकेर नि पापै भइसक्यो होला। हाम्रो त यी काँचै छ, पाकेको छैन, थोरै फलेको छैन, यति सानो रुखमा कसरी यत्रो फलो भन्ने कुरा हो होइन। अनि अर्को कुरा साथीहरू, हजुरहरूलाई थाहा छ नि, हाम्रो यो यत्रो सानो आँपको बोटमा एउटा आँप फलेको त तपाईँहरूलाई थाहा छँदैन छ होला। अनि त्यहाँनिर एउटा आँप फलेको छ यहाँ। यी मान्छेहरूको आँप पाकेर खाएर बोट रित्तिएर कोला, के अरे कोला भन्न आएछ, त्यो कोया फ्यालेर त्यो कोयाबाट अर्को आँपको बोट उम्रिसक्यो। तर यो बोटमा फलेको एउटा आँप अहिलेसम्म पाकेको छैन। अबको 4-5 दिनमा चाहिँ पाक्छ कि। नदेखाउनु पर्ने थियो, देखाइहालेँ। बाटोमा हिँड्दाखेरि सट्टै छिरेर फेरि चोर्नु होला नि, हाम्रो भएको एउटा आँप पनि यहाँ खान्छु भनेर कस्तो यहाँ सोचेर बसेछु। अनि यस्तै हो साथीहरू, यो पानी परेपछि यस्तो पाप हुन्छ। यहाँ हेर्नु न, हिलो ग्याचाक ग्याचाक, यहाँ हिँडिसक्नु हुँदैन, यसरी हिँड्न पर्ने अवस्था आउँछ। सबै काचक काचक हिल्लै हिलो, झन् यो त्यही माथि कुखुरा सुखुरा होइन, यो बाख्रा साख्राले यति हिलो गिच गिच हुन्छ नि, हिँड्न पनि मन लाग्दैन। पहिलाको हाम्रो घरमा त आँगनमा पनि ढलाइ गरेको थियो नि मम्मी, कस्तो शानदार आँगन थियो, के गर्नु त्यो घर बेच्न पर्यो बाध्यताले। त्यस्तो हुन्छ साथीहरू होइन। अब मैले एक दिन भोलि पर्सि मैले एकदमै मार्बल आँगनमा पनि मार्बल ओछ्याएर घर नबनाइकन यहाँनिर नदेखाइ भएको छैन। तर देखाउनु पनि खासै कसैलाई मलाई देखाउन त मन लाग्दैन, तर आफ्नै लागि हो घर बनाउनु त। तर अलिकति यहाँनिर पैसा पुगिरहेको छैन, कसैले 50 लाख जति सापट्टि दियो भने चाहिँ मैले फेरि भोलिदेखि नै घर बनाउन थाल्छु। कुखुराहरूलाई हेर्नु त यहाँ।
किन सबै कुखुरालाई बाहिर खेदाइदिनु भएको, भित्र नबोलाउने हो? ए अँ, झन् एक त त्यत्तिकै हिलो छ, यो कुखुराले हिँडेर हिँडेर झन् हिलो बनाउँछ, त्यही भएर नि कुखुराको त्यसरी बाहिर पाप गराएको हो। अन्त त्यही हो साथीहरू, भ्लग स्टार्ट गर्यो, म एकदम खुसी छु है। मैले भ्लग स्टार्ट गरेर हजुरहरू पनि त खुसी हुनुहुन्छ होला कि छैन? सो त्यही हो साथीहरू, अब भ्लगलाई चाहिँ यतिखेरसम्म चाहिँ के भन्छ, लाइक गर्नुभएको छैन भने चाहिँ लाइक चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू है। अनि आज के के हुन्छ, कसो कसो हुन्छ हेर्दै जाउँ जिन्दगीको गोरेटोमा। बाटो पनि यस्तो भएको छ, पानीले हिलोले, अब यस्तै बाटो छ, के गर्नु साथीहरू। निक्लेको एकछिन बाहिर। ल छैन, खासमा बाटो त यो ठुलै हो कि, ओइ ओइ ओइ, खासमा बाटो ठुलै हो, तर खै के हो के हो, बाटो त यहाँ एउटा बाइक कुद्ने अट्ने मात्र भएको छ क्या, हेर्नु नै। आफ्नो बुढा चाहिँ फेरि होइन, बाइक हिलै हिलो हुन्छ नि त मेरो, अनि बाइक धुएन भनेर पुरा बिच्चिन्छ, अनि बाइकमा सो के अरे ग्यारेजबाट धोएर ल्यायो, लास्टमा फेरि यहाँ घर आइपुग्दा त्यस्तै नै हुन्छ क्या, यो हिलो बाटोले गर्दाखेरि बुझ्दैन। अनि के मेरो चाहिँ केही काम छैन, म चाहिँ दिनराति यही बाइकै मात्र घोटिराख्नु। अब त्यहाँबाट कति, अब यता नि त बाटो त त्यस्तै त हो नि। मलाई नसोधिकन त कसरी यसरी जान सक्छस् भन, यहाँ कहाँ जान लाग्छस् भन अब मलाई। हाँ? कसलाई सोधेर जानु लाग्यो? मलाई एकचोटि सोधिस् कहाँ जान लाग्छु भनेर?
माफ पाऊँ हजुर, माफ पाऊँ, म नाच्न त नाटेको।
कहाँ नाच्न जान आँटेको?
कालाबन्जार।
किन?
मामासँग साथी हो।
कति रहेछ हौ, आज त हामी बोलबम जाने हो त, आज आइतबार थाहा छैन?
बेलुका जाने हो कि अहिले जाने हो?
तँलाई चाहिँ किन लान्छु मैले? तँ त अट्दिनस् मेरो बाइकमा।
ए ल ल, यस्तै हुनु ल।
आज बोलबम, आज आइतबार हो, तँ त बोलबम जाने कुरा पनि गर्दिनस् त हौ।
अनि तै कुरा नगरेपछि म चाहिँ के कुरा गर्नु?
तैँले चाहिँ कुरा गर्दा हुँदैन, जे पनि मैले कुरा गर्न पर्ने।
त्यो हो त नि, त गर्नुपर्छ। के खेलिहाल्छ। अब हटेर चाहिँ।
आमामा सेन्ट लाएर।
म छ नि त।
यहाँ
ल, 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 परो। ल, ल, ल।
यस्तो उयो त सक्ने रहेछ त।
सक्ने रहेछ।
ए, सुँगुर बाला।
ए, मारो, मारो। पातलो हुनु पनि हेर्नु मेरो साथीहरूलाई फाइदा। अहिले म जेन्सा जस्तो थियो भने यिनीहरूले यसो गर्न सक्थे मलाई?
सक्दैन नि।
अनि सो साथीहरू, अनि आज भोलि चाहिँ साउनको टाइममा चाहिँ बोलबम एकदमै यहाँनिर बोलबमको लहर लागिरहेछ। बोलबम पछि के को लहर लाग्छ? तीजको लहर लाग्छ। तीजभन्दा अगाडि त अब यो साउनमा त बोलबम जान्छ नि त मान्छेहरू। अनि अब जसले चाहिँ यो बोलबमको लागि चाहिँ एकदमै श्रद्धाका साथ जसले बार्नु भएको छ, भन्नुहुन्छ नि साथीहरू, मै मात्र हो क्या यो पापिनी जस्तो त मलाई मै मात्र लाग्छ। साउनमा मान्छेहरूले बार्ने मान्छेहरूले मासु पनि खाँदैनन्, मासु त परेकै कुरा भयो, लसुन प्याजहरू यस्तोहरू पनि खाँदैनन् क्या, उनीहरूले एकदमै प्रपर तरिकाले बारेको हुन्छन् होइन। अनि टक्क लगाएर आज आइतबारको दिन चाहिँ उनीहरू यहाँनिर चतराको धाममा, चतरानिर चाहिँ मेलाहरू जस्तो लागिरहेको हुन्छ नि त। अनि चतरामा आएर पूजासुजा गरेर, अनि पूजा त गर्छन् कि गर्दैनन् थाहा भएन, तर चतराबाट चाहिँ कोसीको पानीहरू लिएर आज अनि बेलुका रातारात उहाँ पुग्छन् क्या धरानको पिण्डेश्वर मन्दिरमा है। अनि यहाँ चतराबाट लगेको कोसीको पानी चाहिँ उहाँ पिण्डेश्वरको मन्दिरमा लगेर चढाउँछ क्या, बुझ्नु भएन? अनि हजुरहरूलाई त मेरो नेचर थाहा छँदै नै छ, म चाहिँ खासै यस्तो यो पूजा आजातिर चाहिँ आबद्ध हुँदिनँ होइन। मलाई अब यस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने अर्काले जे गर्यो हामीले त्यही गर्न पर्छ, जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन है। राम्रो कुरा सिक्नु राम्रो कुरा हो, तर कसैलाई देखाउनको लागि भए पनि हामीले त्यो एकछिन गर्नु चाहिँ त्यो त मनले मान्दैन नि त। जुन दिन मलाई मनदेखि मन लाग्छ मैले त्यही दिन गर्छु जस्तो चाहिँ मलाई लाग्छ होइन। सो अनि अब हामीले त अब बारेको पनि छैन, हामी त खाएको खाइछौँ होइन। अब खानुभन्दा ठुलो कुरा त मेरो जिन्दगीमा अरू केही हो जस्तो त मलाई लाग्दैन। सो त्यही भएर चाहिँ हामी चाहिँ जस्ट हेर्नको लागि मात्र अब अहिले बोलबमको माहौल चाहिँ हाम्रो चतरामा चाहिँ कस्तो हुँदैछ भनेर चाहिँ हेर्न, तर पहिला जस्तो रमाइलो चाहिँ नहुने क्या साथीहरू, बुझ्नु भएन? अनि त्यही हो। अनि म चाहिँ आज लाउने वाला छु कुर्ता सुरुवाल साथीहरू, लिएर आएको नयाँ बाइक।
अनि मेरो बाइकले गर्दा ढिलो भएको, सामान हाल्दिनँ तिमीलाई।
हो।
अनि ब्याट्री छैन, ठेलेर
अनि मैले कति बेला भनेको थिएँ, मैले त्यही भएर 11 बजे नै चाहिँ पठाइदिन पर्छ भनेको कि होइन? तिमी त यस्तो त थिएनौ त।
काम गर्दैछु नि त।
तिमी त ओभरै समय टक टक हिँड्ने मान्छे थियौ त हौ। अनि के भयो आजभोलि?
काम गर्दैछु।
कि त्यो सरकारले बहुविवाह गर्न पाइने भन्ने समाचार सुनेर होस उडेको?
त्यो सायद कास पुरा भइदिएको भए।
सनस्क्रिन लाएर हिँडेको?
के? भर्खर खाएर हिँडेको।
लाएर क्या भनेको, खाएको कुरा गरेको छु मैले।
होइन, सेलरोटी खाएर हिँडेको।
कसले सोध्यो हौ सेलरोटी खायो कि खाएन कि? उयो निचार्ने बेला भएपछि समाउ त अलिकति।
ए, मान्छे जानु छोड्नु।
होइन क्या, यो एउटा खिलै रहेछ क्या बुढा।
यो मान्छेले मान्छे रोडमा बाटोमा गिर्नु अरे आइमीहरू त्यस्तै हुन्छ क्या खालि।
डन्डीफोर।
त्यो लैन जुम्रा मार्ने आइमीहरू हो क्या, त्यही भएर यस्तो बेइज्जती हुन्छ क्या।
डन्डीफोर होइन क्या, चुप हे तेरिका, डन्डीफोर होइन क्या, यहाँ आउन।
थाहा छैन।
उयो रहेछ क्या, डन्डीफोर होइन क्या, खिल रहेछ क्या बुढा। मैले तिम्रो लागि कहिले नराम्रो सोध्छु होला त? डन्डीफोर होइन क्या यो चाहिँ नि खिल हो क्या। यो त यसो ननिक्लिने रहेछ, यस्तो खिल हुन्छ नि, खिलै छ क्या, बुझेनौ? मैले तिम्रो बारेमा नराम्रो सोध्छु होला? भन त। यस्तै गर्छ यस्तै गर्छ। म त के लाग्छ भने त सरकारले दुईटा बिहा गर्ने नियम निकालेको छ नि, मेरै लागि निकालिदिएको हो कि जस्तो पनि लाग्छ मलाई घरिघरि।
होइन, मलाई पनि त्यस्तो लाग्छ, किन भन न।
ल तिमीलाई त लाइक कति खुसी भएको छौ दुईटा बिहा गर्नु पाउँछु भनेर, नाटक नपार बो।
अब तिमी यता कस्तो बाटोमा हेर मान्छेहरू के भन्छ हौ।
झन् सरकारले त संविधानमै छापेको छ, कति करोड नेपालको 3 करोड मान्छेले थाहा पाइसक्यो। कुरा गर्छ, लाज पनि लाग्दैन बोल्नको लागि।
ल है, केटीहरू को रेडी छ है?
पुकुली कोही रेडी छैन, पुकुली नै रेडी छ, लिएर गइहाल। यहाँ आउन अलिकति निकालिदिन्छु नि, यो त नि केही गरी निक्लेन, कसरी चिमटेर निकालिदिउँ।
म उता गएपछि निकाल्छु, तिम्रो नङले हुँदैन, तिम्रो ओरिजिनल नङ भएको भए चाहिँ हुन्थ्यो बेब्स होइन, यस्तो हाम्रो यस्तो ओरिजिनल भएको हुन्छ।
कस्तो मलाई खटपट भइसक्यो।
तिम्रो यो उयो हो क्या, यसले हुँदैन क्या, अब तिमीलाई अप्ठ्यारो हुन्छ।
भाँची
के भएर भाँच्यो?
स्विमिङ गर्दा भाँच्यो नि, त्यसै माया देखाउ नदेखाउ। अहिले भर्खर कस्तो त्यहाँ हेपेको, भर्खरै त्यहाँ त्यो नहेपेसम्म त यो बाउ विवाहको त कुरै आएको थिएन।
के भनेर हेपेँ मैले? के चाहिँ हेपेँ मैले चाहिँ? के चाहिँ भने तिमीले के भन्नु, सरकारले दुईवटा बिहे गर्ने बनाइदियो केटाहरूलाई, अब हामीलाई पनि बनाइदिनु दुईवटा बिहे गर्ने भनेपछि अनि त्यो बोल्नु परेन म?
त्यहाँ मलाई कस्तो भन्यौ तिमीले भर्खरै? अघि भर्खरै त्यो मैले त्यो भनेको हो, मैले के भने, मैले सरकारले दुईटा बिहा गर्ने निकालिदियो, कतिको खुसी छौ भनेको मैले।
के भनेको त? म त नाइस छु नि भनेको होइन मैले तिमीलाई।
अनि खासमा त तिमीले मलाई गरेको व्यवहार देख्दाखेरि त खासमा त यो लागु त मलाई हुनुपर्ने हो नि त। अनि खासमा त
कसरी तिमी कसरी जनताहरू भनौँ त यो कसलाई हुनुपर्ने लाग्यो?
जनताहरूले त तिम्रै सपोर्ट लिन्छ नि, यति अनुहारै यस्तो माया लाग्दो देख्छ, माया लाग्दो सोझो देखेपछि अनि मेरो सपोर्ट लिन्छ, तिम्रै सपोर्ट लिन्छ नि। अब म यहीँ हुँदा हुँदै अब कुकुरलाई त्यसरी देखाएपछि
ससुराली आमा के
ल गएको बाई, ल गएको, ल म गएको।
पुगलीको बाजे सक भइसक्यो। तिमीले त्यस्तो भन्यौ तिमी पछुताउँछौ। मैले लगाइदिएको नेल पलिस हो।
अँ अनि दुईवटा बिहे गर्नु भनेपछि नाइस भइरहेछ नि त।
नाइस त हुन्छ त, दुई दुईवटा बिहा गर्नु पाउँदा कसलाई चाहिँ दुःख लाग्छ?
ए तेरि त्यो म बोलबमको झोला बोक्छु।
रिसै उठ्छ हौ।
कहाँको बोलबम?
आउने बित्तिकै त्यही पो भन्दा रहेछ, त्यस्तै व्यवहार देखाउँदा रहेछ। त्यही अब धरानको घर पनि खाली छ, तिमी पनि दुईटा जति थुपार, म पनि दुईटा जति लिएर त्यही थुपार्छु है। अनि अब मिलेर मुकबाङ गर्नुपर्छ सबैजना मिलेर।
सबै चम्किने सुन्नु हुँदैन, सबै म जस्तो सोझो हुँदैन।
होइन, तिमी यो कुरामा चाहिँ के छ विचार होइन त साथीहरू?
के छ?
अब हाम्रो धारणा विचार भनेको चाहिँ के हो भनेदेखि होइन, तिमी पनि दुईटा ल्याऊ, म पनि दुईटा ल्याउँछु, कति भयो?
5 जना भयो।
चारजना हौ।
कसो 4 जना हुन्छ? ए 6 जना भयो।
6जना भयो होइन। 6जना बसेर मुकबाङ गर्दा कति रमाइलो देखिएला नि।
अँ ठिक हुन्छ। ल ले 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 ले।
ल धेरै टाढोको चाहिँ नल्याउँ, यतै नजिक नजिकतिरकै ल्याउँ।
म त टाढाको ल्याउँछु, नजिकको फेरि तिमी यस्तो यसरी आक्वाके गर्छ देखिन। यहाँ घर कस्तो बिजोग भइरहेछ मेरो। खुरको छ कम्ती पनि यहाँदेखि यहाँ डोल्पा रोल्पा जुम्ला हुम्लाहरू अलिक हुन्छ नि बिगट ठाउँ, त्यस्तै भयो।
त्यो चाहिँ अब त राइड गएको बेलामा सँगसँगै बाइकमा हालेर ल्याउनु पर्यो।
उठाइदिन्छु म एउटा नाकको केटी जुम्ला भने। पुकुली के छ?
यो रुला नि त फेरि यो
को को रुन्छ? अनुहार हेर्दा रुने खालको छ, यहाँ हेर्दा आन्टी भएर हेरिरहेको छ, हेर न म्याक्सी लिएर।
पुकुलीले लायो म्याक्सी, म बेबो देखेको छु सेक्सी।
अरे वाह।
हामी चाहिँ हेरेको हेरे।
सो गाइज, म चाहिँ अहिले रेडी भन्दा पनि अलिअलि आँखामा आइस्याडो लाएँ, टिका लाएँ, मस्कारा लाएँ, लिपस्टिक लाएँ, अनि कानमा लाएँ, अनि कपाल त्यत्तिकै बाँधिहालेँ होइन। अनि कपालमा चाहिँ यो लगाउनेवाला चाहिँ यो पनि मैले जमानामा किनेर राखेको हो। अन्त म आज लगाउनेवाला छु, त्यही हो मेरो बुढाले ल्याइदिनु भएको। यो लुगा चाहिँ मेरो 3 वर्ष, योसँग चाहिँ 3 वर्षै हुन्छ है। मैले बोलबममै लगाएको थिएँ क्या, यो कस्तो पहेँलो भएर टलाक टलाक टल्केको, यस्तो टलाक टलाक टल्किने चाहिँ छैन है। यस्तो यो के अरे बाउला नभएको लुगा। सो म मेरो पुरानो भए पनि यो नयाँ छ साथीहरू होइन। आमामामा, 3 वर्षमा 3 चोटि लाउँदा पनि नयाँ नभएर 10 चोटि धस्दा चाहिँ नयाँ हुन्छ त होइन। सो त्यही हो, अब यो लाएर भेट्नुपर्छ साथीहरू। सो साथीहरू, म यहाँ भइसकेँ रेडी, देख्न सक्नुहुन्छ मलाई कुर्ता छ। ल, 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 ल। कस्तो देखियो मलाई? मलाई चाहिँ होइन कुर्ताहरू लगाएको बेलामा चाहिँ मलाई अब कस्तो लाग्छ, मलाई कुर्ताहरू लाउन मन नलाग्ने होइन, मलाई लाउन मन लाग्छ, तर यो सल यो के यसो गर्दै हिँड्नु, यसो सल लाउनु नपर्ने भए चाहिँ मैले फेरि जहिले लाउँथेँ है। ओइ
अलिकतिले
मलाई सलले गरेर मात्र अलिकति अनकम्फर्टेबल हुने हो कुर्ता लाउनको लागि होइन, नत्र यत्तिकै त म हिँडिदिन्छु, यत्तिकै त मलाई कति कति खुल्ला भएको छ, एक्सर्साइज पनि गरिदिन्छु मैले है। सल चाहिँ यतै घिस्रिन्छ यतै घिस्रिन्छ, कति गाह्रो हुन्छ होइन। सो यो चाहिँ मैले आजसँग 3 चोटि लगाएँ यो कुर्ता, त्यो पनि वर्षमा एक एकचोटि, त्यो पनि बोलबम जाँदा जाँदाखेरि लगाएको होइन।
तिनचोटि।
सो मलाई कस्तो देख्यो साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अन्त मैले चाहिँ होइन मेरो कपाल त यत्रो छोटो छ नि त, कस्तो यहाँ केही पनि बनाउनै मिलेन क्या मेरो कपाललाई, कस्तो प्या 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 नजाने। अन्त नि म चाहिँ सोचेको थिएँ कपाललाई चाहिँ यस्तो यहाँ डल्लो बनाउँछु अनि योले चाहिँ यसो यहाँ गोलो यसो लाउँछु भनेको, हेलमेटले फेरि अप्ठ्यारो हुने रहेछ क्या, यो हेलमेटै नछिर्ने भयो। सो त्यही भएर चाहिँ म आफ्नो सजिलोको लागि म कपाल यत्तिकै छोड्ने भएँ, सुहाए पनि सुहाओस् नसुहाए नसुहाओस्, राजेश हमालले देखे पनि देख्यो, सब जाउँ। योचोटि त कति धेरै लागेको रहेछ, पोहोरको साल त नि आउँदा मान्छे पनि थिएन, यस्तो दोकानहरू पनि थिएन क्या त्यतिखेर त। हामीलाई त कस्तो विरक्त लागेर हामी त उहाँ बाटोदेखि फर्केको थियौँ। अब यो हामी त पूजा गर्न आएको होइन नि त, यसमै भरेर लान्छ होइन उता धरान पिण्डेश्वरी। तपाईँहरू अहिले त जमाना पनि खालखाल गइसक्यो, पहिला पहिला चाहिँ मान्छेले गिलन यस्तो चाहिँ बोकेको देख्थेँ होइन, पछिबाट त डिजाइन डिजाइनको आउन थाल्यो।
ऊ त्यस्तो त्यो उयो गिला न हौ।
हेर्नु त अहिले त धर्म कर्म गर्नु पनि कति धेरै अप्सन छ तपाईँहरूलाई। यस्तो बोक्नु मन लागेन भने डल्लो बोक्नु, डल्लो बोक्नु मन लागेन भने लाम्चो बोक्नु।
ए अर्को हो यो त्यो, यो त्यो
यो
यो हो क्या?
कस्तो क्युट, यो त पहिला नि यस्तो थियो कि यो यसपालि निक्लेको हौ।
यो त थियो त यार, यो त थियो त, यो दुइटा त।
कस्तो क्युटी भाइ है साथीहरू। यसमा चाहिँ टक्क लगाएर पानी बोकेर चाहिँ होइन, फेरि यस्तो हो नि त, यो कोसीको पानी चाहिँ हेर्दा धमिलो देखे पनि यो एकदमै शुद्ध पानी हो क्या, बुझ्नु भएन? पवित्र मानेपछि त्यो पवित्र हो। यही पानी लगेर चाहिँ उहाँ धरानको पिण्डेश्वरीमा चढाउनुहुन्छ। बोक्ने अप्सन पनि हेर्नु, यो चाहिँ अलिक बुढो बुढो अङ्कलहरूले बोक्नुहुन्छ होला, यो चाहिँ तन्देरी तन्देरी अङ्कलले बोक्नुहुन्छ होला, यो चाहिँ तरुनी र तन्देरी केटाहरूले बोक्छ होला, केटीहरूले बोक्छ होला। मेरो त यत्रो अप्सन डिजाइन निकाल्नुको के कारण छ नि? आफ्नो आफ्नो मन खुसीले बोक्ने। ओइ ल आन्टी, म गएँ कोसी हेर्न ल, ल बाई बाई बाई। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ हिँड्दै आउनुभयो कि गाडीमा?
हामीहरू रङ्गेली। गाडीमा।
गाडीमा है। धरान जानुहुन्छ होला होइन तपाईँहरू? धरान चाहिँ अब अहिले नै यहीँबाट जान्छ कि भरे बेलुकातिर जान्छ? उता डुलेर साथीहरू मान्छे कहाँ कहाँबाट बोलबम आएको, आफू घरदेखि सुर्र बाइकमा कुदेर यहाँ आयो, त्यही पनि अब पापै भइसक्यो सुरुवाल घिस्रेर घिस्रेर केही। साथीहरू आयो बोलबममा सबैजना चाहिँ नुहाइ धुवाइ गरेर अनि पूजा गरेर पानी भर्ने कार्यक्रम गरिरहनु भएको छ। पानी भरेर लान आँट्नु भइसक्यो। हो
ल ठिक छ।
हो।
त्यतिखेर चाहिँ पूजा गर्दा हुन्छ।
ए पुगुली त चाहिँ उता जा। ए यहाँ आएपछि त पूजा गरिदिने पण्डितहरू त यहीँ हुनुहुँदो रहेछ नि त है।
यहीँ हुन्छ, बिहानै आएर बस्छ।
म चाहिँ के सोच्थेँ भने मलाई त पूजा पनि गर्न आउँदैन भन्ने सोच्थेँ क्या, तर यहीँ हुँदा रहेछ के थाहा त।
सबै यहीँ हुन्छ।
ए रहेछ। हँ, पूजा गर्ने कार्यक्रम हुँदैछ गाइस।
यसको पनि कति धेरै विधि हुँदो रहेछ। मतलब मलाई चाहिँ कस्तो लाग्थ्यो भने नि दाइ, आयो त्यो गिलन किन्यो, जर्किन त्यो पानी बोक्ने आयो, अनि यसो आफैले पूजासुजा गर्ने, अनि त्यसमा पानी भर्ने, अनि बोकेर लाग्ने धरान सोच्थेँ। तर त्यही गिलनलाई पनि कतिचोटि त पूजा गर्न पर्दो रहेछ।
अनि
मैले यत्रो वर्षमा आएँ यहाँ बोलबम, आउनु त आइरहेको छु नि त, घर नजिकै छ आइहाल्छु, तर मैले यहाँ आएर यसरी पूजा गरेको कहिले देखेको थिइनँ क्या। त्यो लखर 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 काटेको जस्तो उता मेलै मात्र डुल्थ्यो क्या, बुझ्नु भएन?
ओ उजे
हो त्यस्तो हुन्थ्यो। तर आज चाहिँ प्रपर पूजा नि गरिँदो रहेछ। घुमेको देखाउँछु गाइस तपाईँहरूलाई मैले।
अर्को आइतबार आउन पाप धुनलाई उहाँ।
यो टुप्पी तल हुन्छ, यत्रो ठुलो लाउँदा त मलाई अनौठो देखियो कि बा होइन?
छैन छैन ठिक।
जति पनि मान्छेहरू यस्तो हो, यस्तो धर्म कर्ममा गएको मान्छेहरूले यस्तो लगाएको देखिरहेको हुन्छु नि त।
सुगन्ध छरिए जस्तो भयो।
तर यो ठुलो भन्दा त मलाई यो सानोले सुहाउँछ होला।
लु झिक नि त झिक,
अँ हो, सानोले राम्रो देख्यो।
मान्छे पनि सानै छ नि त।
घामै छैन, गर्मी यति छ, पुरै छोडिदिनु, त्यसै पोलिसक्यो क्या। यो ठुलो रुद्राक्ष समाउनु त, यो अर्को पनि समाउनु है।
यो अर्को ल्याऊ।
मैले चाहिँ यस्तो सानो बाला रुद्राक्षको लगाएँ, अनि त्यो देखेर पुगुललाई पनि फेरि लाउनै पर्छ। मैले जे गरेँ यसलाई पनि त्यही गर्नै पर्छ। तल मिलाएर लाउन। हेर पुगुली, अर्को चोटिदेखि चाहिँ हामीले पनि त्यो लसुन प्याज मासु मांस सबै त्यागेर शाकाहारी भएर व्रत बसेर हामी पनि यहाँनिर खाली खुट्टै पूजा गर्न पर्छ हो कि होइन? यति नगरे यो पुगुलीको खासै बिहे होला जस्तो मलाई लागेन क्या साथीहरू।
ओइ, मैले बसिरहेको छु त नि, के बसिरहेको छु त।
खोइ त बिहे भएको त एकदमै कठोर खालको धर्म कर्म गरेर मात्रै पुगुलीको बिहे हुन्छ जस्तो लागिरहेछ क्या मलाई, बुझ्नु भएन? पुगुलीलाई भिराइदिनु त, अनि पुगुलीले बेच्नु जान्छ। पुगुलीलाई बेच्नु जान्छ।
सब लगेर बेचिदिउँ फ्रीमा।
बेचिदिनु
तै लिनु त।
कसरी बेच्नु? अब तपाईँले कतिमा ल्याउनु भयो? हामीले यो बेच्दाखेरि एउटाको कतिमा बेच्नु?
यो 80 रुपियाँ र 50 रुपियाँ।
यो लामोलाई यसलाई 80 रुपियाँमा बेच्नु, छोटोलाई चाहिँ 50मा बेच्नु।
ठुलो ठुलो 80 रुपियाँ, सानो 50। हजुर हजुर।
ए ल ठिक छ साथीहरू।
ल गिलेन 30 रुपियाँ,
यो त अनि फर्के तिलहरी जस्तो लाउने रहेछ।
गिलेन 30, गिलेन मात्रै मात्रै।
गिलनको 30 रुपियाँ मात्र। पुगुली गिलन बोक, म रुद्राक्षको माला बोक्छु।
यो राधे राधे 100 रुपियाँ मात्रै, राधे राधे 100 रुपियाँ मात्रै।
ए ल राखौँ राखौँ, भारी भयो। ल
हजुर।
म यसो सोच्दैछु
लु लिनु, यी धुप पनि आयो, यी
आम्मामा, यो अङ्कलले त के व्यापार गर्न खोज्नुभएको फोनबाट अब?
हुन्छ भन्नु त, यस्तोहरू कहाँबाट ल्याउनुहुन्छ?
मिठाई पनि लियो। यी हो, यी यो धरानबाट आएको, धरानबाट।
धरानबाट? मैले प्लान बनाइसकेँ, भोलि पर्सि अर्को साल चाहिँ मैले पनि यहाँनिर चतरामा यस्तै दोकान थापे।
धरान पिण्डेश्वरीबाट आएको। हुन्छ हुन्छ,
सबैजना अर्को साल चाहिँ मेरो दोकानमा आउनु होला।
फेरि कसैको पनि बिक्री हुँदैन नि, फेरि तपाईँको दोकानै भिड हुन्छ फेरि।
ल साथीहरू, पोहोरको भन्दा चाहिँ यसपालि अलिकति रमाइलो भयो, मजा भयो होइन, अलिकति फन पनि भयो। हजुर आइयागो, म त झन्डै नचिनेको रे तिमीलाई। व्रत लिएपछि यसरी खाली खुट्टै हिँडिन्छ नि त, सबैजना खाली खुट्टै हिँडिरहनु भएको छ। पुकुली र म मात्र होला यहाँ चप्पल लाएर हिँड्ने क्या। जसले
नाम लेख्ने अरे हौ,
यता आयो।
के गर्ने अरे?
बोयफ्रेन्डको नाम लेख्ने अरे।
बोयफ्रेन्डको नाम लेख्नु, बुढाको नाम लेख्नु, छोराको नाम लेख्नु, सबै आउँछ।
यसो मलाई हेरेर चाहिँ कसको नाम लेख्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले त बोयफ्रेन्डको नाम लेख्नु त
मेरो बिहा भएको छ, म बुढाको नाम लेख्छु।
ल बुढेको नाम लेख्नु त भइसक्यो त, बिहे नभए जस्तो लाग्यो त्यो भएर हो त।
ए हो, ल ल म भरे आएर ल ल धन्यवाद।
हुन्छ।
बोयफ्रेन्डको नाम लेख्नु, बुढाको नाम लेख्नु, कसको मन लाग्छ तपाईँलाई? सबैको नाम लेख्नु, तर एक्सको नाम चाहिँ नलेख्नु साथीहरू है।
म जस्तै।
औ म जस्तै भन्यो पुगुलले भन्न चाहिँ के खोजेको। ल साथीहरू, एकदमै रमाइलो भयो। अनि यहाँ झन् अझ अब रातको सिनमा चाहिँ एकदमै मजा आउँछ, एकदमै झलमल हुन्छ नि त बेलुका। सो त्यही भएर म चाहिँ भरे राति पनि आउनेवाला छु। भरे राति चाहिँ म मेरो भाइहरूसँग आउँछु। भाइहरू त अहिले पार्लरमा क्लास गरिरहेछ, क्लास भइरहेछ उनीहरूको होइन। सो म पनि आज चाहिँ पार्लर जान भनेर सोचेको थिएँ, फेरि पार्लरको चाबी चाहिँ मैले लिएर आएको छु क्या, अनि मैले लिएर आइसकेको त पुऱ्याउन जान पर्यो। सो त्यही भएर नि चाबी पुऱ्याउनकै लागि भयो भने म चाहिँ इटरी जान्छु अब। त्यही भएर हामी बोलबमबाट चाँडै निक्ल्यौँ। भरे बेलुका चाहिँ भाइहरूसँग आएर यहाँनिर मोज गर्न पर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट निक्लेको होइन। अनि thank you so much यहाँनिर हाम्रो पार्किङमा बस्नुभएको दाजु अनि भाइहरूलाई चाहिँ होइन। अनि हामीलाई चाहिँ अब यो लुगा, यस्तो लुगा लाउने युज चाहिँ छैन नि त, अनि सुरुवाल चाहिँ एकदमै फर्र परेको छ। त्यही भएर पनि उहाँहरूले चाहिँ यहाँनिर बाइक चाहिँ बाटोमा निकाल्न लागि हेल्प गरिदिनु भयो, त्यसको लागि हजुर
धन्यवाद।
के छ, नाइस टु मिट you.
हजुर धन्यवाद, एकदम ठिक छ।
म पनि बेबाको चाहिँ बिग फ्यान हो, मेरो गाउँले बहिनी पनि रहेछ, खुसी लाग्यो तपाईँको तरक्की देखेर होइन।
हजुर हजुर।
सो साथीहरू होइन, अनि म चाहिँ आउँदा आउँदै चाहिँ हाम्रो त्यो पुलिस सरले रोकाउनु भयो नि त। अनि म त रोकाउँदा त एकछिन त थरङ्ग भएको क्या साथीहरू, बुझ्नु भएन। अनि म त सोचेँ ला अब हामीलाई बाटोमा हिँड्दा हिँड्दै पुलिसले नत्र के भन्छ ट्राफिकहरूले रोकाउँदा त एकछिन त सातै उठ्छ नि त, के गल्ती गरेँ। म त के सोचिरहेको थिएँ भने के भन्छ ला मैले त यो भिडियो बनाउनु पो गल्ती भयो कि क्या हो, भिडियो बनाउनु नहुने थियो कि क्या हो जस्तो मलाई लागिरहेको थियो होइन। तर नो, उहाँहरूले चाहिँ कन्टिन्यू मेरो भ्लगहरू हेर्नु हुँदो रहेछ होइन, त्यही भएर रोकेरै दुई चार शब्द तारिफ गर्नुभयो मेरो। एकदमै धेरै thank you so much. अब म लागेँ डाइरेक्ट घरतिर।
टु नो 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 क्या।